हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि र फेरि हामी चाहिँ आज तल घरको लागि आज डाँडाभट्टा गर्ने काम छ, अनि त्यसको लागि जान लागेको छौँ। अहिले यहाँदेखि मौसम भएर म हैन, अनि मौसम भएर म जान लागेको। यहाँ खाजाको लागि कराई डाडुहरू बोकेर, अनि यहाँ छ सामानहरू, सामान खाजाहरू यहाँ छ। अनि अब तिनवटा झोला लगेर अब हामी जान लागेको तलतिर। तिनवटा झोला भयो नि आज त, तिनवटा झोला। अनि अब हाम्रो छाना पनि लाउने बेला लगभग लगभग हुँदै जाँदैछ। यो बोक्ला दुईजना, अब माथिदेखि दुईजना झर्नुहुन्छ, अनिल दाइ र सुब्रत बङ्गाल झर्नुहुन्छ होला।
हामी दुईजना मात्रै है। को हो?
आम्मा यो गर्नु यो बोकौ त है।
बोक्नु बोक्नु।
अब हामी तल जान्छौँ। हिजोसम्म चाहिँ पानी परिरहेको थियो बिहानसम्म, अनि अहिले चाहिँ फेरि यस्तो दामी घाम लागिरहेछ।
कुखुरा बाँगाले
ल अब हामी जान्छौँ। ल अहिले चाहिँ हामी झर्दैछौँ तल। यो काठ अस्ति यहाँ माथि हाम्रोसम्म ल्याएको थियौँ र म चाहिँ काठ बोक्दैछु। अनि यता डुवार भएर चारवटा झोला, तिनवटा झोला बोकिरहेको छ। लगभग 15-20 केजी छ होला होइन, छ नि होइन। अनि म चाहिँ काठ बोक्दैछु। घाम लागिरहेछ खतरा तरिकाले। अहिलेको समयमा चाहिँ झन् तल झरेपछि यस्तो गर्मी हुन्छ नि, ओभर गर्मी हुन्छ क्या। दाजु पनि आइसक्नु भयो अहिले भर्खरै बाटोमा भेटाउनु भयो दाजुले हामीलाई। ल अब हामी जान्छौँ तल। मौसम भाइ त यहाँ काठ लिएर आउँदैछ पछाडि पछाडि। अहिले हामी चाहिँ अघि अघि जाँदैछौँ। अब चाहिँ हामी आइपुग्यो यहाँनिर। ल यहाँनिर चाहिँ के भन्छ, एलपी झन्डैले झरेछ है। अघि बिहान हामी काठ बोकेर आउँदा पनि झर्न लागेको थियो, झर्नै लागेछ। कामतिर हिँडेको हो झन् किन जाने आज? केटाहरू लागिसक्यो त नि, सबैलाई गइसक्यो नि। अलिकतिले झरेन रहेछ हौ, थोरैले हो। गएको भए यता बाटो हामी जाने उहाँदेखि परदेखि धन्न अलिकतिले बाँचेन अरे। अब चाहिँ हामी यहाँ आइपुग्यो तल, यहाँ घरभित्र छु म चाहिँ। अनि यता मौसमहरूले माथि काठ फालिरहेछ। छिटो आइज चल, यहाँ काठहरू मिलाउनुपर्छ। ए माथि आइरहेछ यो, अप्ठ्यारो भयो दाजु। यहाँ माथि चढ्नु दाजुलाई असहज भएछ। यो सबै मिलाएर लिएर यहाँनिर। ल अब हामी यहाँ माथि चढेर अब काम सुरु गर्छौँ। ल डर हुनुहुँदो रहेछ त, आमामा को डर सबैभन्दा। ल यत्रो काठ बोक्दो रहेछ। अनि सक्नुहुन्छ काका, सक्नुहुन्छ? यो झन् डर रहेछ त, सकिनस् क्या? ए ज्याकेट आएर नसकेको हो? यसले छिटो, आमामा यसले झन् घिसाएर ल्याउँदो रहेछ है। ल यो डह्रो रहेछ अझै। ल अब त सक्दैनस् होला कि सक्छस्? सक्छस् नि। यहाँ माथि काठहरू देला मलाई। अब यता माथि छानाहरू उका उधारिसक्यो हामीले। अब यहाँ माथि चाहिँ डाँडा बाटा गर्नुपर्ने छ आज त्यसको लागि। ल अहिले चाहिँ हामी यहाँ घरको टपमा छौँ अहिले। अनि अब हामी चाहिँ यहाँ अब डाँडाहरू मिलाउनु पर्ने हुन्छ। यहाँ यिनीहरू सबै काटेर मिलाउनु पर्ने हुन्छ। अब आज लगभग सकिन्छ कि भनेको डाँडाहरू राखेर के कस्तो हुन्छ भरेसम्म अब। अनि यहाँ चाहिँ अघिको गाडी चाहिँ झन्डैले गएछ यार, धन्न धन्नले यहाँनिर तल झरेको। ल अहिलेको चर्को घाममा पनि हामी यहाँ काममा खटिरहेको छौँ। अहिले यता बनिरहेको छौँ। लगभग अहिले कति बज्यो, 1 बज्नु 12:30 भइसकेछ। घाम चाहिँ अति दिइरहेछ क्या यस समयमा। ल मौसम भएको आइडियालाई मान्नुपर्छ है, आफै लोड अनलोड हो।
तान्नु त यता, तान्नु त यता।
म भ्याउँदिनँ हौ, भ्याउनु होइन किन गर्नु, यो एकचोटि तानिदिनु ल अन्त बस्नु त। ल तँलाई एकचोटि भयो सहयोग।
भाइ त्यो काठ चाहिँ यता राख्नु, आमा त हिलोको सानो सजिलो पर्दैन ए।
यो चाहिँ यसले यति वाल थियो यति बाँकी भएर यसो लाउँदैछ आफै हिलो बोक्दै। ठिक छ नि होइन? ल हाम्रो काम चाहिँ धमाधमै चलिरहेछ।
किसानहरूकै खालको इँटा थियो त्यहाँ पनि होइन, तिमीहरूकै खालको।
हजुर यो हाम्रै इँटा हो दाजु, पानीले भिजेर त्यस्तो भएको। त्यो तल पानीले भिजेर त्यो काम लाग्यो लाग्दैन, त्यो उठाएर लिएको। अनि फेरि ठाउँको ठाउँ गर्मी हुँदैछ अहिले, कहिले पानी यस्तो छ, आमामा आकाशको हालत।
एउटा यस्तो डल्लो
अब पानी पर्ने भयो फेरि खतरा। यता अब अलिकति यहाँ एक लेयर बाँकी थियो र यहाँ लाउँदै हुनुहुन्छ। यता सुरुवात गरियो हामीले यहाँ चाहिँ धुरीको लागि, छानाको लागि। यता सबै रेडी भइसकेको छ। अब यहाँ ठोक्नु बाँकी छ यिनीहरू चाहिँ यता खोल्दै ठोक्नु पर्ने हुन्छ। आज एक्कासी मौसम भाइ पो मिस्त्री भयो त। मौसम भाइ आफै हेल्पर आफै मिस्त्री भइरहेछ आज चाहिँ। अब हामी खाजा पकाउने बेला पनि भयो। जा त दाउराहरू खोज, अब दाउरा खोज अनि युजु भाइलाई इन्नु र इङमारा है त्यति काम गर्दा ल। भित्र यहाँबाट चाहिँ यहाँभित्र पकाउने आज चाहिँ हावा हान्दैछ बाहिर, बाहिर नहुने भयो। अब यहीँभित्र पकाउने क्या यहाँ माथिबाट। ल अब यो हावा पनि खतरा चलिरहेछ है, पानी चाहिँ लास्ट खतरा पर्छ जस्तो यस्तो आकाश हेर्दाखेरि चाहिँ। हजुर
खुकुरीको धार चाहिँ कति पुरै।
ए त्यो केटाहरूले सुरुदेखि चलाएको चलाएको दाजु। अनि
पार्दा देखेको पार्दै फेरि त्यो
ल ल दाउराहरू रेडी गर्दा अब खाजा बनाउनुपर्छ। ल अब चाहिँ हाम्रो तयारी भइरहेकै छ है। यता सुता हानेर यता दाजुले सेन्टर नाप्दै हुनुहुन्छ, यता पनि सुता छ, तयारी भइरहेको छ। अनि अब आगोहरू फुकिस् न मौसम भाइ। ल अब मेरो काम चाहिँ खाजा पकाउने परेछ। दाजु बस्नु एकछिन, खाजाहरू पकाउँछु म अब यहाँनिर। धुवा पो भयो त लुहार भाइ।
राम्रो बल्छ।
आगो फुक्नु भयो? आगो फुक्नु भएको?
होइन
ल आमा धुवाले त। ल अब म यहाँ खाजा बनाउँछु। खाजा त चाउचाउ, चिउरा चाउचाउ होइन, त्यस्तो त हो, के खानुहरू त। ल अब म यहाँ खाजा बनाउँछु है। अब चाहिँ यहाँ खाजाहरू पाक्दैछ, पाक्नु लाग्यो। त मौसम भाइले रेस्ट गरिरहेको छ पुरा नाक छोपेर। अब चाहिँ हाम्रो खाजा सुरु भयो। त कस्तो भयो दाजु?
खाजा खाउँ है, स्वादिलो छ, टेस्टी छ।
ल
अब दारुले दिनुभएको चाहिँ
मौसम भाइको चाहिँ त्यही है कराई भाइ, विशेष प्राथमिकता मौसम भाइलाई फेरि पनि आज मिस्त्री भएको छ। अनि हिलो सिलो त तान्दा अलिक गल होला भनेर चाहिँ कराएर डाँडोले उसले चाहिँ मौसम भाइले चाहिँ दिँदैछ आज।
आँसु नै आयो
खुसीले हो।
हो,
दाजु चिउरा यहाँ छ है, चिउरा दामी छ, चिउरासँग खानु साह्रै मजाले रुच्छ र अर्को फुको चिउरा खाँदा खाँदा हैरान। त्यो अस्तिदेखि चाहिँ पकाएर खान थालेको।
गुवा भएर आएन।
खाँदा खाँदा हैरान कस्तो भएछ चाख्दिनँ त।
अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। यहाँनिर खा
त्यस्तो ल भाइ चाहिँ खानु सुरु गरिसक्यो।
मिठो रहेछ त यार,
मिठो छ नि होइन? चाहिँ यहाँ चिउरा लगाएर चिउरा पोखी गयो अलिकति खोल्दाखेरि। चिउरा थप्नु नथप्ने त, चिउरा लगाउनु नलगाउने?
हालेकै खाएँ खै।
लाउने लाउँछस् र
अनि
लान्छ चिउरा त। ल दाजु लगाउनु। ल त काका चिउरा लाउनु नलाउने?
लाउने
ल लगाएर खानु। अलिक थप्नु न दाजु।
ठिक छ, अहिले खायो भने
यहाँ त साह्रै मिठो हुन्छ, रुच्छ यस्तो त। ल मजाले पर गएर खानु पर्यो, यहाँनिर गएर खानु पर्यो। मौसम भाइको चाहिँ फेरि खतरा छ है खै चाहिँ।
चिउरा खानुहुने तपाईँ?
यहाँ चाहिँ यहाँ बस्नु पर्छ।
भुका पनि खान्छ मैले।
भुके पनि खान्छ चिउरा। कस्तो भयो सानो काका, मिठो भयो? अच्छा छ।
थोरै हाल्छु।
अलिक साइडबाट खिच्नु पर्छ।
खै मुख नै अटेन के चिप्लो तान्दै दिने नि।
खै चाहिँ खतरा छ। चाहिँ यतिको हुनु पऱ्यो है। भाडा पुगे नपुगेपछि जस्तो त। यो स्वाद छ नि होइन?
भेराइटी भेराइटीको
यो अहिले जानु है। खाजा फेरि यतिको हुनु पऱ्यो। मौसम भाइले चाहिँ कडा दिएको छु मजा खाँदा। भाइले फेरि पनि थपेको छ, एकदमै 3 चोटि भइसक्यो यो सामान थपेको। र धेरै यसलाई प्राथमिकता दिन्छौँ त हामी।
यो पार्टी नबन्नु। यो सिस्टममा चाहिँ हजुर के गर्ने?
यत्तिकै चाहिँ हुनु पऱ्यो है ल। अहिले चाहिँ नलेले म पनि खान्छु। अब खाजा खाइसक्यो, मौसम भाइले पनि अब खाइसक्यो।
के मिठो छ? छैन छ।
अब हामी कामतिरै जान्छौँ माथि।
के हाल्दैन? हजुर
ल यो पनि खाजा खानु भ्यायो होला।
खै कपुरी कभर
कपुरी क सेवारो सेवारो नमस्ते। कहाँ खाइसक छोड्नु हुन लाग्नु भयो कि अब?
होइन।
ए हेर्नु त खाइसक्ने त। ऊ यता सानो काकाले पनि सक्नु लागिसकेको छ। र त अनि मिठो छ है। यता पनि तयारी छ है, पानी पर्ला चाहिँ भइरहेछ, छिटाउनु थालिसक्यो। अब हामी काममा लाग्छौँ। अब काममा सुरु चालु गर्ने हो काम, होइन? हो कि होइन भन्दा? हामी चाहिँ अहिले काम गर्ने क्रममै छौँ, अहिले काम गर्ने क्रममै यति बनाइसक्यो, अहिले डाँडाहरू राखिसक्यो। अब यहाँ भाटा ठोक्नु बाँकी छ। मौसम भाइको त्यो रोटी पाट सकिस् कि छैन? सकिएको छैन भन्छ,
सके अब एक बाल्टी बाँकी।
एक बाल्टी बाँकी छ। अब यता भाटा ठोक्नु बाँकी छ। यहाँ अघिको गाडी यहाँ चाहिँ निकाल्ने प्रयास गरिरहेको छ अहिले। अर्को गाडी आएर तानिरहेको छ पछाडिदेखि। कस्तो हुन्छ, निक्लिन्छ कि निक्लिँदैन। मौसम भाइ पनि त अघि किन अलमल गरेर भनेर त यो गाडी हेर्दै बस्दैछ त, खेल्दै बस्दैछ गाडी हेर्दै हेर्दै। लु देमा भाले खोज्नु है लु भोलिको लागि।
हस्।
भाले रेडी छ कि छैन?
के रेडी छ, रेडी छ।
भाले रेडी छ? ए ल हजुर, अँ भोलि हो यो अब।
भोलि टिन हान्ने, भोलि अलि यो बरन्डा यो बिस्तारै हुन्छ है ल।
अँ यो मेनका चाहिँ धुरी पूजा खानु पऱ्यो नि त नि अब भोलि।
धोरी पूजा भोलि चाहिँ।
अँ
ए रेडी छ, रेडी छ ठुलो भाइ।
ल
मेरो भगवान् तिमीहरू परमेश्वरहरू हौ। म बाँचुन्जेल यो घर होइन
होइन, हामी त मान्छे पो त, भगवान् होइन, हामी परमेश्वर होइन।
भगवान्, मेरो भगवान्हरू, मेरो छोराहरू, छोरा
ल अहिले हामी काममै बिजी छौँ अहिले हामी।
ल मिलेर भोलि टिन हानिसक्ने होइन।
हो नि देमा, ल भोलि तयारी गर्नु।
ल ल ल, मेरो भगवान्हरू एकदम रेडी हुन्छ।
रेडीमा हुनुहुन्छ?
रेडी, म रेडीमा छु।
हुन्छ हुन्छ। फेरि बिर्सिनु होला फेरि, अनि
अट्टरी म बिर्सिन्छु
बिर्सिनुहुन्छ नि तपाईँ त फेरि।
पेमाले कहिले बिर्सेँ?
बाप बिर्सिनुहुन्छ भनेर नि।
अब पेमाको पनि फोटो खिच्नु, भालेको फोटो खिच्नु रुन्छु नि म।
अनि देमा
मेरो छोराछोरीको मायाले क्या रुन्छु।
नरु नरु फेरि।
मेरो जेठो छोरो विदेशमा छ।
ल ल यहाँ हामी अब काम गरिरहेको छौँ देमा, नरुनु लु, गफ लाउनु तपाईँ।
मेरा छोराहरूले खुसी मलाई एकदम यत्रो खुसीमा बनाउँछ।
ल आजलाई चाहिँ हामी छुट्टी गर्न लागेको, ए बिदा हुने बेला भयो छुट्टी। अब भोलि हामी आउँछौँ, भोलि केटाहरू सबैलाई बोलाएर भोलि यहाँको छाना पूजा धुरी पूजा। लु देमा भोलि चाहिँ खोज्नु पऱ्यो भाले।
दुईटा एकजोट।
भगवान् बेलुका
अँ बेलुकाखेरि कतिखेर सकिन्छ भोलि? हामी भोलि बिहान खाना खाँदै आउँछौँ यता।
देमाको नि फेरि फोटो खिच्नु पर्छ।
अँ पऱ्यो। यहाँ चाहिँ हामी वालहरू उताउँछौँ। अहिले चाहिँ हामी छाना उताउने काम भइरहेछ। चारवटाले पुग्ने रहेछ होइन, चारवटाले पुग्ने रहेछ। यहाँ पनि लगाइदिनु पऱ्यो, तल
नपुग्ने छ नि त है।
नपुग्ने रहेछ दाजु, तलदेखि दिनुपर्ने। म दिउँ दाजु तल गएर कि म दिउँ तल गएर?
वालहरू सेभ भयो नि त।
बाफ्रे, ठुलो पानी आउने हो।
आउँदैन त्यसमा, ठुलो पानी आएर पनि केही फरक पर्दैन, वाल उत्यो भने भइहाल्यो नि। यति भयो भइहाल्यो। ए पुग्ने पुग्छ कि हो? ए पुग्छ, ठिक्क पुग्ने रहेछ। काटो
यस्ता ठाडोमा एउटा पुग्दैन होला।
हजुर यहाँनिर पुग्छ दाजु, यो मुनि चारवटा चारवटा छ नि त, मुनि तिनवटा छ अझै। खुट्टा काटो कि हो त्यो?
उता पुग्यो, ए पुग्ने रहेछ।
पुग्छ दाजु ठिक्क।
काटो।
ए बिस्तारै गर्नु जोगेर। अहिले चाहिँ हामीले वाल पनि छोपिसक्यो, अनि अब हामी घर जान्छौँ। ल अनि आजलाई चाहिँ मेरो भिडियो यही एन्ड गर्न चाहन्छु र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.